सबै मान्छे विदेश गइरहेछ, तपाईँलाई विदेश जानु मन छैन?
विदेश जाने मेरो रहर भएन।
तपाईँको मेन उद्देश्य चाहिँ अहिले के?
मेरो कृषि नै हो।
कृषि नै, कृषिमै उन्नत गर्ने। तपाईँको नाममा धनीपूर्जामा जग्गाहरू कति छ?
अहिले हाम्रो त्यस्तो
बुवाको अंशको?
अंशभन्दा भएको छैन।
ए अँ, अंश भन्नु भएको छैन नि।
हजुर
तर तपाईँको स्वत आइगयो नि त, बुवाको एकजना मात्रै सन्तान होइन त।
हजुर।
अनि यत्रो राम्रो ग्राउन्ड रहेछ यहाँ पुरै।
यो पाखा छ, यो पछि
अँ
हामी उहाँसँग भेटेर गफसफ गरेर काममा हिँड्यौँ।
अनि खुस्केर आयो भने त टोकिहाल्दो रहेछ नि। यत्रो डह्रो क्या, कति कडा कडा है। उफ, ल
बुझ्यो?
कति केजीहरूतिर छ? होइन, म सेन्मिखासँगै जान्छु आमा। छुटेर जान्छ नि त फेरि।
हजुर।
त्यो होइन, सल्पा सिलिसङ तपाईँ छ छ पटक जानुको कारण चाहिँ रमाइलो भएर कि?
यसो रमाइलो।
रमाइलो भएर।
हजुर हजुर, दृश्य त हेर्ने हो नि अब।
यहाँदेखि त कति दिन लाग्छ?
अब यहाँबाट धामीसँग जाँदाखेरि 3 दिन, 1-2 दिन आधा जस्तोमा पुगिन्छ।
ए तपाईँ धामीसँग जानुभयो होला, धोले गरेर जानुभयो कि को?
हजुर
नानी अब यहीँ
हजुर।
धोले। ए हुन्छ आमा, ल हुन्छ। हिजो पनि आमा कफी ल यहाँ आमाले हिजोदेखि कफी ल हुन्छ।
ल अनि के त यो खानु घर चाहिँ कहाँ पो भन्नुभयो नानी?
हिजो पनि आमा कफी ल यहाँ आमाले हिजोदेखि कफी।
ल अनि के त यो खानु घर चाहिँ कहाँ पो भन्नुभयो नानी?
सङ्खुवासभाको सिलिचोङ गाउँपालिका, उहाँसँग गफसप गर्दैछु।
शङ्खसभा।
तपाईँहरूको भोजपुरमा सिलिचोङ, मेरोमा सिलिचोङ, हाम्रोमा चाहिँ
ए शङ्खसभा।
सङ्खुवासभाको चाहिँ सिलिचोङ गाउँपालिका।
शङ्खसभाको त मेरो जेठी बुहारी त
ए कुन ठाउँको?
खोलुङहरू
रोलुङ। ए
पूर्व।
ए जस पुर्खौली चाहिँ सिलिचोङ गाउँपालिका थिएछ। अहिले गायक सेन्मिखासँग चाहिँ बिहानी काममा लागिरहेछौँ। अनि उहाँको चाहिँ मिलमा जाने काम रहेछ, अनि मिलमा गइराखेको छौँ। लगभग सेन्मिखासँगको हाम्रो बसाइ चलिरहेछ, यसरी गफसफ चलिरहेछ। उहाँ आफ्नै तरिकाले जीवन चलाइराख्नु भएको रहेछ। पहिला हामीले भेडा देखेको थियौँ, भेडाहरू सबै बेचिसकेर अहिले भैँसी गाई पाल्नु भएको रहेछ। अनि ठ्याक्कै उहाँ आमा चाहिँ तपाईँको आफन्त पनि हुनुहुँदो रहेछ नि त?
मेरो माउली बोजूको बहिनी।
एकदमै यो ठाउँमा त रमाइलो नागी बस्नु चाहिँ आनन्द रहेछ है तपाईँहरूकोमा।
हजुर,
यो खेतहरूमा चाहिँ यो खेत यस्तो बारी राम्रो राम्रो रहेछ, तर सबै रुख उम्रिसकेको।
बारी हो। हजुर,
यहाँको मान्छेहरू चाहिँ सबै उनीहरू बसे सरिसकेको होला है यो जग्गा जमिनवालाहरू।
छैन यो के अरे घाँसहरू हुन्छ।
किनभने यत्रो राम्रो राम्रो पाखा बारीको गरा होइन, तर सबै ठुलो रुख पलाइसक्यो नि त।
अब सबैजनाले खेती गर्नु छाडे नि त, त्यही भएको हुनाले अब
यो दिल्पा छोडिँदैन होइन त अब तपाईँले?
कता अब छोड्नु त
तपाईँ काठमाडौँ जाने कुनै योजना छैन?
हजुर छैन। त्यो काम
न गीत गाउने पनि छैन योजना?
काम पर्दा त जानु पऱ्यो नि, काम नपर्दा त अब किन
सबै मान्छे विदेश गइरहेछ, तपाईँलाई विदेश जानु मन छैन?
विदेश जाने मेरो रहर भएन।
मेरो जस्तै सोच रहेछ तपाईँले, अरू विदेश गए पनि।
अरूले त विदेश जा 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 भन्छ, रहरै छैन त कता रहरै नभएपछि काम पनि राम्रो हुँदैन।
हो हो, होइन हामी झन्डै बजारै पुगिजान्छौँ कि क्या हो?
हजुर त बजारकै छेउमा त पुग्यो।
ए यो अब मकै पिसेर के के गर्नु?
यो मकै पिसेर खाँदा पनि भयो,
मकैको चामल तपाईँहरू पनि खानुहुन्छ?
हामी खाने हाम्रो खाने चिज खाँदा भइहाल्यो।
ए हामी चाहिँ मकैको र धानको मिसाएर खान्छौँ। चाहिँ तपाईँको यहाँ चाहिँ ल्याउँदाखेरि
यो तल सेती बगरतिरबाट आउँछ।
सेती बगरतिर है। ल सबैको दाउरा चिर्ने सिजन रहेछ अहिले।
उताको छ होइन
ए हिजो दिनभरि यहाँ काम गर्नुभयो कि हो? ए तपाईँ त यतै काम गरिराख्नु भएको रहेछ नि। त्यसो भए कुनै सोच गीत गाउने तयारी छैन तपाईँको अहिले? तत्काललाई गीत गाइँदैन होइन त? लाली गुराँस, यो लाली नै होइन त?
हजुर लाली
लाली गुराँसै हो नि। लाली गुराँस पनि रहेछ तपाईँहरूको यो, अनि ऊ पनि रहेछ यो के अरे यो चिमल पनि पाउँदो रहेछ, अनि त्यो कागज बनाउँछ नि लोक्ता पनि पाउँदो रहेछ तपाईँहरूकोतिर।
हजुर चिमल लोक्ता हजुर
यता चाहिँ लोक्ता कारखाना छैन कहीँ पनि?
छैन, पहिले घरेलु घर अहिले त छैन।
लोक फेरि गायकहरू चाहिँ बढी जलपानी लिन्छ नि त, मलाई थाहा छ।
होइन,
हाम्रो सङ्घसभाको खेमराज गुरुङको याद छ नि तपाईँलाई?
खेमराज गुरुङको याद छ हजुर।
एकादशी बजराई।
धनकुटामा हामी ओजेटी गर्दा भेटेका थियौँ, महोत्सवमा भेटेको थियौँ भन्दा पनि उहाँको आउनुभएको थियो।
ए
त्यसको एक दुई महिनापछि त बित्यो भन्ने समाचार सुन्यो।
हो नि त नि, कलिलो उमेरमा बित्नु भने। तर उहाँको त्यो भन्दाखेरि अहिले जलपानी बढ्यो, जलपानी खाने, गीत गाउने, साथीभाइसँग रमाइलो गर्ने त्यस्तो हो।
हजुर हजुर
तपाईँ पनि गायक हो, त्यसले गर्दाखेरि जलपानी त चल्छ अलिअलि।
होइन, म त पहिले थाहा नहुँदादेखि नै जलपानी खाइरहेको।
तर तपाईँलाई रिङ्गटा चल्दैन? म त रिङ्गटा चलिहाल्छ अघि त।
अब त्यो खाएर बसिराख भने त रिङ्गटा चल्छ नि, काम यता कुद्नु पऱ्यो उता कुद्नु पऱ्यो कामले गर्दा।
अनि खपत भइहाल्छ त्यसले गर्दाखेरि। अब पनि गीत गाउनुपर्छ हौ, सेन्मिखाज्यू गीत लोकल स्पेसल, त्यो पनि गीत त शब्द त राम्रो त्यहीँ बाबा बुवाले लेख्नु भएको रहेछ।
हजुर
मलाई यो चाहिँ मैले सिकेँ, अब गाउँमा गएर यो भाषा निकाल्छु क्या, रक्सी नभन्ने हो नि त, जलपानी भन्ने हो क्या, त्यो चाहिँ सिधै हो। तपाईँले अघि पनि अब त्यति लिनु पनि पचाइराखेको छ, मलाई त अलिकति लिएपछि रिङ्गटा चलिगयो कि पुरै। डिजेल लाइन दुइटैले है यो चाहिँ।
होइन, यो डिजेलको मात्रै हो, लाइनको चाहिँ तलतिर गाउँतिर राखेका छन्।
ए ए
काका हो त्यो एउटा सानो ढोक्रो फालिदिनु।
धान ढोक्रो नि यहाँ सघाउन आउने गुरुङ बाजे मात्र छ, मकै धेरै नै रहेछ मेरो पनि, एकछिन सघाउन आउनु।
के गर्नु सघाउनु हौ?
म एक्लैले गाह्रो हुन्छ नि तपाईँ पछि।
यहाँ पाठा अठाउनु पर्ने,
पाठ अहिले सघाउन यो पिसाइसक्यो, अप्ठ्यारो हुन्छ क्या मलाई। अब होल्डर पनि गरिमाग्दैछौ, एक थोक भए पो सजिलो हुन्छ, मेरो पनि पिसाउँछ।
त्यसमा अट्छ त पिठो। यो त पाथी त स्केलै भएन नि, गुरुङ भएको रहेछ नि त अहिले।
जे तल गोठमा छ त्यहाँ हानिदिनु भन्नु न।
यहाँ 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 लानुपर्छ।
बाजुरी घर जाने दाइ के छ त?
आउनु त एकछिन एकछिन।
अब यो डिजेलभन्दा लाइनमै जोडिहाल्नु ठिक होला तपाईँको है।
त्यो पनि हो। अब कस्तो भने अब सुरुमा ल्यायो, यसलाई पनि छाड्ने कुरा भएन, जे होस् अब ल्याइसके पछाडि काम चलाउँ भन्ने नै हुन्छ।
हो हो भनेर चाहिँ यो तन्की जाने समस्या हुन्छ होला नि, त्यसले गर्दा चाहिँ
हजुर के छ त आजको?
बसेछ र
अनि हिजो त हामी माथि जम्यो नि त दह्रो,
यहाँ ठ्यालङ यस्तो
उसलाई पनि गफ त
गेडा नदेख्दा भएको छैन।
राम्रो दिँदो रहेछ नि त बोरोले।
युरोपमा भन्दा बिजी रहेछ नि त, यहाँ त सबै आफ्नो तरिकाले काम गरिराखेको हुँदो रहेछ क्या। तपाईँहरूको यो ठाउँमा चाहिँ सबभन्दा मलाई आनन्द लागेको चाहिँ।
तपाईँको बेसीमा चाहिँ काम सकिन्छ, एकचोटि बन्ताल सकिन्छ, लेखमा तपाईँको एउटा सकियो अर्को आउने गर्छ, बेफुर्सदै।
यहाँ त फटाफट फटाफट फटाफट।
कान्छा बाङ्गा गयो यही।
ए ल ल केटो ल, ए
निस्क्यौँ त हजुर,
के गर्ने आज?
हुन्छ हजुर, ए हुन्छ हुन्छ, हस् लु राम्रोसँग जानु होला, शुभयात्रा।
म पनि निस्केँ है त। हस् हजुर, हस् हस् हुन्छ हस्।
यसो उमा हुँदै गरौँ न, फेसबुक आइडी के छ।
कमेन्टमा फेसबुक लिङ्क पनि मेरो छ, तपाईँको पनि म लिङ्क होला, म तपाईँको पनि अन गर्छु है त। हुन्छ हस् हस्।
के गर्ने कान्छा बुढो? के गर्ने आज?
अब काम त यहाँ सबै मान्छे परिश्रमी रहेछ क्या, काम गरेको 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 होइन, त्यसै बसिराख्दैन रहेछ नि त मान्छे। हजुरबाको घर।
होइन, यो यहाँ माथि यो बर्थ्यो मात्रै यहाँ।
पोपा नमस्कार, हामी त सेन्मिखासँग हिँडिरहेको छौँ बिहानदेखि। ल यहाँको चाहिँ वाल लाएर यताको घरहरू चाहिँ गारे घर हुँदो रहेछ बढी।
हजुर,
उयो चाहिँ पिउने पानी होला नि।
त्यो पिउनु पानी।
म पिउनु पर्यो।
हजुर, यो ट्याङ्की नै खाने पानी नै।
चिसो रहेछ फ्रिजमा राखेको जस्तो पुरै।
हजुर, अहिले त अब तातिनु थाल्यो, नभए त चिसो न चिसै हुन्छ त्यहाँको पानीहरू। पछि त अब तुसारोले जमिएर के हुँदैन, 3 साल छ्यापछ्यापी हुन्छ नि तुसारो।
तुसारो हुन्छ नि यता। उयो फुल हेर, यस्तो फुलेको है, ढुङ्ग्रे फुल।
यो ढुङ्ग्रे फुल भन्छ।
यो
अहिले यो भेडाले छ भने यही मात्रै टिपेको टिपेकै गर्छ।
भेडाले त्यति मन पराउँछ होइन, प्रिक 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 खाल।
हजुर, टपक टपक टिपेको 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 टिपेको। फेरि यो फुलको अचम्म छ, बिहान घाम लागेदेखि फुल्छ, अनि फेरि घाम अस्ताउनु आँटेपछि फेरि यो फुल फुल्दैन,
यो फुलको विशेषता। ए किन चुम्किन्छ यसरी, ओइलाउँछ?
हुँदै हुँदैन।
ए हुँदै हुँदैन।
यो अचम्मको फुल हो यो।
यो अचम्मको फुल।
हजुर, ढुङ्ग्रे झार भन्छ।
यो अहिले हामीले देखिरहेको छौँ पहेँलो, भरे राति हुँदैन।
हजुर, हुँदैन
ए सिर्फ एक दिनको लागि, एक दिनको लागि
एक दिनको लागि, त्यो पनि दिउँसो घाम लागेको छ भने
घाम लाग्यो बेला, भरे घाम अस्ताएपछि यो हुँदैन फेरि।
हुँदैन, हुँदैन। अब यिनीहरूको उता हुन्छ नि अब बोट त, तर यो फुल चाहिँ हुँदैन।
बोट त हुन्छ, फुल चाहिँ हुँदैन। यसको विशेषता यो
विशेष चाहिँ यो ढुङ्ग्रे फुल भन्छ।
ढुङ्ग्रे फुल, यो भेडाले मन पराउँछ।
भेडाले यो टिपेको टिपेको गर्छ।
ए होइन,
पानी परेको छ भने यो फुल्दैन, यो झार ठुस्स दिन छ भने हुँदैन,
गुस्सु थियो भने पानी परेको छ भने फुल्दैन, घामै लाग्नु पर्यो यसको लागि।
हुँदैन। घाम लाग्छ अनि दिन ढल्किएपछि आफसे आफू हराउँछ। यसको विशेषता नै त्यही हो।
हराउँछ सर। फेरि भोलि घाम लाग्यो भने फेरि अर्को फक्राउँछ फेरि।
फेरि यो भदौ असोजसम्म मात्रै हुन्छ, त्यहाँदेखि फेरि हुँदैन।
ढुङ्ग्रे फुल बाक्लो फुल हो नि माथिको नागीतिर त अझ।
हजुर बाक्लै हुन्छ त्यो, यस्तै हो सेम यस्तै हो। तर अब त्यो वस्तुहरूले पनि अब चरणमा जाँदाखेरि अब अलिअलि खान्छ नि, अब त्यो धुप्पलमा भेडाले चाहिँ यो ट्याप्याक ट्याप्याक टिप्दै खाने, थुतुना सानो हुन्छ नि त,
प्र्याक प्र्याक।
ट्याप्पा टिप्पो खायो ट्याप्पा टिप्पो खायो।
हेर्नु न फुलिरहेछ ढुङ्ग्रे फुल।
हजुर
झ्याप्पै फुलेकोमा त रमाइलो देखिँदो हो यो।
रमाइलो हुन्छ।
जम्मा फुलेकोमा चाहिँ।
हजुर
यता चाँप चाहिँ हुन्छ हुँदैन?
चाप उहाँ माथि टेम्केतिर फुल्दैछ नि, तर झरिसक्नु आँट्यो अब त, घोगे चाप भन्छ।
ए यो टाइमकोतिर। बसन्तार हुन्छ नि।
हजुर के अरे लाली गुराँसको राजधानी कहाँ पो भन्छ हाम्रो नेपालमा, तिनजुरे मिल्के भन्छ।
तिनजुरे मिल्के।
तर उनीहरूको मैले के अरे उ गर्दाखेरि त्यो लोक्तालाई पनि गुराँस मान्दो रहेछ र चाहिँ त्यति बताएको रहेछ क्या।
ए लोकतला गुराँस प्रजातिमै।
लोक्ता पनि अब दुई तिन खालको त्यो थुप्रो खालको फुल्छ नि लोक्ता पनि, कोही सेतो फुल्छ कोही रातो, यो माथि ऊबाट जानुपर्छ, थुप्रो खालको फुलेको हुन्छ।
अँ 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 अँ
हो त्यसलाई चाहिँ उ गरेर 32 थरी कि कतिको बनाएको रहेछ।
अँ गुराँसको राजधानी जातकै पाउँछ, सेतो पनि, सिमल।
तर हजुर शुद्ध सेतो
अँ अनि अँ
सिमल पनि त्यहाँनिर खालखाल परेको हुन्छ। के छ यो चाहिँ मैले कसरी थाहा पाएको भने यो लोक्तालाई पनि गुराँस प्रजातिमा गर्दो रहेछ भनेर।
अँ अँ
यो मुन्दुम ट्रेल भनेको यो स्विस सरकारको
अँ
आएको थियो त्यहाँनिरको छोराहरू, अनि त्यो मुन्दुम ट्रेलको अब त गाइड गर्ने हुन्छ, अनि उनीहरूले यो पनि गुराँसै हो भन्थ्यो कि लोक्तालाई।
हजुर हजुर अँ ए अँ अँ
तर हामी चाहिँ लोक्ता भन्छौँ हाम्रो भाषाबाट। छाङमिङमा
यो पनि होइन लोक्तै।
यो अर्गेली, हजुर यो डोरी बान्ने अर्गेली दाम्लो गाई बान्ने,
ए यो त यसको होइन नसा निकाल्छ, डोरी बनाउँछ भन्ने। अँ
मै मरिगएँ कोही छैन हाई भन्ने भन्ने गीत छ नि।
अँ अँ के अरे शब्द चाहिँ अर्गेली लोक्ता शब्द भन्न त।
हजुर अर्गेली गाम्रो अर्गेली दाम्लो गाई बान्ने को छ र हाम्रो हाई भन्ने।
अँ ए शब्द चाहिँ यस्तो होइन, शब्द चाहिँ त तपाईँ आफै पनि गरिहाल्नु हुँदो रहेछ।
हजुर
शब्द नि आफै फिट गर्नु हुँदो रहेछ नि तपाईँ, मजाले टुक्का मिलाउनु सक्नु हुँदो रहेछ टुक्का क्या।
होइन हजुर
अब तपाईँले शब्दहरू गहन गहन गहिरो। अँ अँ अँ
बुवाडीमा यस्तो पनि हुन्छ अब होइन, उताबाट चरी हुलेले जिउ धुने साबुन मन धुने केले भनेर सोध्छ भने अब हामीले के मेरो पनि आज पिस्नु पर्यो भन्दै थिएँ, अब
अँ अँ
आज पिस्यौ न।
त्यसै त्यसै काम खतरा खुत्रुक बिहान त बिति गयो नि त।
अँ त्यो चामल पनि पिस्ने कति टिक्यो, कति भयो
500 भएर अस्तिकोसम्म गरेर
अस्तिको कहिलेको?
खै कुन त अस्तिकोसँग भनेको थियो,
अस्ति के को अरे?
अस्तिको मकै नै पिसाएको होला
हो एकखेप त 100 दिए जस्तो
नि 500 यो त 10 पातीभन्दा बढी छैन।
हामी चाहिँ बिहानको काम सकेर ठ्याक्कै यहाँ मिलमा चाहिँ मकै पिसेर आइसकेको,
छ
पाखाले कस्तो साह्रो साह्रो भयो
अनि त्यहाँबाट सेन्मिखासँग यहाँ चाहिँ रिसोर्ट टाइपको घर रहेछ उहाँको मोमाको घर, र यहाँ आएर चाहिँ हामी बिहानको काम सकिरहेछौँ है।
होइन, मकै कोही गएर हेरेर लिएर आउनु पऱ्यो। पिठो त अब मेरोमा छैन।
आज सेन्मिखाको गाउँमा आएर यहाँ आमाहरूकोमा बसिरहेछौँ हामी चाहिँ। श्री शारदा प्राथमिक विद्यालय टाम्किमाइम गाउँपालिका 4 माघी।
त्यो शारदा प्राथमिक विद्यालय भने
यहाँ चाहिँ विशेष गरी विमल गिरी रहेछ नरेश कङमाङज्यू।
दाजु यहाँ बस्नुहोस् है खाना।
ए ल भइरहेछ, खाना खाँदैछु। तपाईँहरू कहाँ हुनुहुन्छ? अनि स्पेसल आज चाहिँ खाना खाने तयारी भइरहेछ र यहाँ अनि सेन्मिखा त सँगै खाउँ नि त ल।
हुन्छ, म भित्र पो खाइ।
नरेश कङमाङज्यूको घरमा आज खाना खाँदैछु। नरेश कङमाङज्यूको मम्मी हुनुहुँदो रहेछ अनि उहाँले खाना बनाइसक्नु भएछ र हामी खाना खाने तयारी गरिरहेका छौँ। अनि नरेश कङमाङज्यू चाहिँ लेखक हुनुहुन्छ र उहाँ
पानी
हुन्छ, म सँगै खान्छु
मसँग सबै हुँदा पनि उहाँको पुस्तक चाहिँ पढिसकेको छु। आज संयोग भनौँ यो परिस्थिति चाहिँ यो
तिमी तातो कि चिसो खाने?
म त चिसो खान्छु।
चाख्यो भन्ज्याङ आइसकेपछि
यही छ है त।
हुन्छ,
चाहिँ यहाँ ननिस्किकन म भनेर चाहिँ निस्किएको। यहाँ खाना पनि हुन्छ, सेन्मिखा पनि खाना खाइराख्नु भएको छ र यहाँ नरेश कङमाङज्यूको मम्मीले खाना हामीलाई दिइराख्नु भएको छ।
म त सुरु पो गरेँ दाजु।
हामी खाना खाने तयारी छौँ। अब चाहिँ नरेश कङमाङज्यूको घरबाट चाहिँ खाना खायो फर्किने तयारी गरिराखेको छु र यहाँ दिल्पा भोजपुर चाखे भन्ज्याङ आसपास चाहिँ केही दिन बसेर चाहिँ आज फर्किने तयारी गरिराखेको छु र यहाँ दाइ पनि हुनुहुन्छ, दाइसँग पनि गफसफ गरेर होइन हामी त फर्किसक्यौँ।
हजुर,
दाइ अब पछिल्लो समयमा फेरि म निस्किन्छु, भेटौँ ल है।
हुन्छ हुन्छ हुन्छ।
अनि आज अब यहाँ ठ्याक्कै आमाले मिठो
अब जानु। मिठो मिठो नि नानी, बेसरी मिठो।
खाना खुवाउनु भयो अनि म फर्किसकेँ। यो दिल्पा रमाइलो सुनिराखेको बाल्यकाल पढ्दाखेरि अहिले चाहिँ ठ्याक्कै यो उमेरमा आएर चाहिँ यहाँ भिजिट गरेर फर्किरहेको छु। आमा हुनुहुन्छ, आमाले मिठो खाना खुवाउनु भयो, सेन्मिखासँग भेट भयो, गफसफ गरियो अनि त्यहाँबाट अब चाहिँ फर्किने तयारी गरिरहेको छु। सेन्मिखा आउनु न, मलाई बोलाउनु, मेरो भ्लगमा अन्तिममा बोल्नु न, आउनु न यहाँ,
होइन, अब के भन्नु, त्यो बिहानभरि बसी
आउनु न, आउनु। लास्टमा के भनी पठाउनु न त मलाई, के त भन्नु न, के भन्नु ल।
होइन, अब आउनुभयो खुसी लाग्यो। अब के अरे, त्यही त भन्नु नि, अब के भन्नु।
खुसी हुनु भयो नि, हाम्रो भेटघाट भयो, मलाई पनि खुसी, म खुसी दिलाउनु भयो।
हजुर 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 हजुर
नत्र म त रातको 9 बजे मात्रै आउँछु भन्नुभयो होइन, अनि ल कामको बिजीको बिजी हुन्छ होला लाग्यो नि त मलाई, तैपनि भेट भयो क्या।
हजुर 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 हजुर
म पनि एकदमै ह्याप्पी भएँ तपाईँसँग भेट भइसकेपछि। अनि तपाईँ यसरी बसिराख्नु भएको रहेछ, तर बुहारी चाहिँ ल्याउनु है, तपाईँ माइतमा राखेर हुँदैन, तपाईँ बुहारी नै रहेछ, 54 सालको त रहेछ, बुहारी चाहिँ ल्याउनुपर्छ, एक्लै चाहिँ सकिँदैन, जति बल गर्दा पनि सकिँदैन, एकजना मात्रै चाहिँ काम एउटा गर्यो अर्को, अर्को गर्यो अर्को भइहाल्छ।
हजुर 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 हजुर
त्यसले गर्दा बुहारी चाहिँ यता त्यता गरेर जसरी भए पनि ल्याउनु पऱ्यो। तपाईँ चाहिँ मैले देखेको सबभन्दा तपाईँ मेहनती रहेछ, मैले सबै बुझेँ, त्यत्रो चर्चामा रहेको होइन, सबैले चिने जानेको तपाईँले होइन, 3 मिलियन मान्छेले हेरिसकेको, अनि त्यसपछि गीत पनि गाइसक्नु भएको मान्छेको जीवनशैली चाहिँ अहिले कसरी बितिरहेछ भन्दाखेरि त बुहारी चाहिँ घरमा रहेछ, ए माइत घरमा रहेछ, अनि उहाँ मात्रै रहेछ।
हजुर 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 हजुर
अनि म त्यो चाहिँ अलिक सकस नै लाग्यो तपाईँको मेहनत अनुसार अलिक दुःख नै रहेछ। जस्तै अब जङ्गलमा काम गर्यो गर्यो अनि आउँदाखेरि घरमा भात पाकिराखेको हुँदैन होइन, तै ठिकै छ।
हजुर हस् हस्
ल सेन्मिखासँग कुरा पनि सुनिसक्नुभयो अनि भेट भइसके अब।
हजुर
नातिनी बुहारी अलिक दिनमा आउँछ नि।
अनि माइत जानुभएको रहेछ, अलिकति लङ टाइम भयो, तर त्यो उता माइत गएको मात्रै हो, अब त्यो होइन फेरि आइहाल्नुहुन्छ। तैपनि बिचमा अलिकति छोटो समय भए त राम्रो हुन्थ्यो भन्ने नि, हामीलाई खाना पकाइदिनु पऱ्यो होइन यता त्यता। अब यहाँ आमाहरू पनि
यहाँभन्दा उहीँ मजा होला त, उहीँ बसिरहेछ।
छिमेकी हुनुहुन्छ, त्यही भएर पनि हो त्यही हो हो
जे भए पनि आमाको साथमा यहाँ आफै गरी खानुपर्ने, उहाँ आमाले पकाएर दिन्छ होला, खाँदै बस्दै।
त्यसैले गर्दा होला। अनि
त्यही भएर चाहिँ होला।
हस् हस् हस्, अब निक्लिनुहुन्छ दाजु? हस् हस्
अब रमाइलो बसाइ चाहिँ दिल्पाको आज फिनिस्ड हुँदैछ मेरो।
हजुर।
मलाई चाहिँ 3 दिन चाहिँ पुरा भइसक्यो, यतै
ए 11 बजेर
हो, 3 दिन भयो
आसपासमा छु म। 3 दिन पुरा भइसकेको छ।
हस् हस्।
अनि त्यहाँदेखि रिमाचुङमै बसेँ, त्यहाँ रिमाचुङमा बसेँ, तर जानु चाहिँ माथि ट्याम्के डाँडा गएँ।
यहाँ माथि। त्यहाँ हाम्रै भतिजो यता सबै हामी एउटै वंश मात्रै छौँ,
हो रहेछ त, तपाईँहरू सबै आफन्त नजिकको एउटै दाजुभाइको छोराछोरी नै हुनुहुँदो रहेछ तपाईँहरू।
एउटै वंश छौँ। त्यहाँ यतै घर मात्रै खालको छ, नभए सबै हामी वंशै वंश।
त्यस्तो रहेछ। अनि अब लास्टमा चाहिँ हाम्रो सेन्मिखासँग चाहिँ उहाँकै गीत चाहिँ हामी गाउँछौँ कि अरे, लु गाउँ न गाउँ।
होइन नगाउँ अब, होइन नगाउँ, हजुर
लुगा है फाटे सियोले सिउला मन फाटे फरलाङ्गै, उहाँको गीत सेन्मिखा सङ भनेर सर्च गर्नु होला युट्युबमा, एकदमै राम्रो गीत छ।
होइन होइन नगाउँ।
त्यो गीत कत्ने चाहिँ यहाँ
मैले
यहाँ गीत चाहिँ यो नरेश काङबङज्यूको बुवाले लेख्नुभएको गीत अरे भनेर मैले त्यो गीत लेख्नेको नाम त त्यहाँ हेरिसकेको छु, तर काङबङज्यूको बुवा हुनुहुन्छ भन्ने चाहिँ मलाई थाहा थिएन, तर त्यो पनि थाहा भइसकेको छ। मैले एक लाख गाइ पनि सकेको छु होइन।
फोटो पनि
तपाईँलाई गीत स्पेसली मनपर्छ नि, त्यो मन परेरै गाएको नि त।
हजुर।
त्यो त मलाई पनि मनपर्छ।
राम्रो लाग्छ, म त एक्लै हुँदा त्यो लगाइहाल्छु कि।
आफ्नै बुढोले कतैको आफ्नै नातीले गाएको होइन, त्यो चाहिँ मलाई पनि ठिक्क ठिक्कमा पारेको छ नि।
साह्रो म त त्यो म त सुनिरहन्छु।
सेन्मिखाले चोया झिक्दै भेडाहरू पनि त्यहीँ छ, सबै कुरो मिलाएको छ।
कस्तो राम्रो छ। अनि म त त्यो त एक्लै हुँदाखेरि सुनिरहन्छु।
हजुर, म त टोइलेटको आउनु आँट्यो, म झर्नु पऱ्यो दाजु है।
ल ल सेन्मिखा गुड बाई, ल good bye, good
हस् हस्, ल हस्,
ल ल ल नानी,
bye, good bye, good bye. हामी छुटिसक्यौँ।
म पनि झरेँ।
ल आम, हस् हस्।
हुन्छ, ल लु बाई।